नमस्कार, शिक्षा विमर्शमा हार्दिक स्वागत छ। शिक्षा विमर्शमा आज हामी बालबालिकामा किन मानसिक स्वास्थ्य सम्बन्धी समस्या बढ्दैछ यसै विषयमा कुराकानी गर्दैछौँ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार मानसिक समस्या हुने वयस्कमध्ये आधा अर्थात् 50%मा 14 वर्षको उमेरमै यो समस्या सुरु भइसकेको हुन्छ। हामी कहाँ धेरैजसोमा बालबालिकालाई पनि मानसिक समस्या हुन्छ र भन्ने सोचाइ धेरैमा रहेको पाइन्छ। बालबालिकामा मानसिक समस्या बढ्दै गएको छ र यो एउटा चिन्ताको विषय बन्दै गएको छ। कान्ति बाल अस्पतालको एउटा तथ्याङ्क अनुसार बालबालिकामा मानसिक स्वास्थ्य सम्बन्धी समस्या बढ्दै गएको पाइएको छ। पछिल्लो 9 वर्षमा यस्तो समस्या 15 गुणाले बढेको पाइएको छ। बालबालिका तथा किशोर किशोरीमा किन मानसिक स्वास्थ्य सम्बन्धी समस्या बढ्दै गइरहेको छ? आज हामी यसै सम्बन्धमा मनोविद विजया विजुक्सेसँग कुराकानी गर्दैछौँ। उहाँ मानसिक स्वास्थ्यमा काम गरिरहेको संस्था अब्बल विकी अध्यक्ष समेत हुनुहुन्छ। नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर नमस्कार, thank you so much.
हजुर, शारीरिक समस्या त हामी बुझ्छौँ धेरैले, होइन, चर्चा पनि गर्छौँ र महत्त्व पनि दिन्छौँ, तर मानसिक स्वास्थ्यको बारेमा त्यति ख्याल गरेको पाइँदैन र बुझाइ पनि फरक फरक पाइन्छ। वास्तवमा मानसिक स्वास्थ्यलाई कसरी बुझ्न सकिन्छ?
मानसिक स्वास्थ्य भनेको मेरो मनको अवस्था हो। मेरो मन कस्तो छ त्यसले मेरो मानसिक स्वास्थ्यको अवस्थालाई जनाउँछ। जस्तै मेरो मन आज उदास छ भनेदेखि मेरो मानसिक स्वास्थ्य कमजोर छ। आज मेरो मन खुसी छ भनेदेखि मेरो मानसिक स्वास्थ्य चाहिँ राम्रो अवस्थामा छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अर्को कुरा, मेरो मनको अवस्थालाई केले असर गर्छ भन्दाखेरि मेरो समाजले गर्छ। जहाँ चाहिँ म पढ्छु, जहाँ म बस्छु, होइन, जसको सङ्गतमा म बस्छु, त्यसले मेरो मनको अवस्थालाई डिटरमाइन गर्छ भनेदेखि अर्को चाहिँ मेरो शरीरको अवस्थाले पनि, जुन शारीरिक स्वास्थ्यको कुरा गऱ्यौँ, शारीरिक स्वास्थ्यले पनि मेरो मनको अवस्थालाई चाहिँ नि डिटरमाइन गर्छ, लेभललाई चाहिँ नि म्याटर गर्छ भनेर भनौँ, होइन। जस्तो कि म सन्चो छैन मलाई, अथवा मेरो एउटा खुट्टा चल्दैन, म आँखाले देख्दिनँ, म कान राम्रो सुन्दिनँ भनेदेखि त्यसले पनि मेरो मनको अवस्था चाहिँ तल झार्छ, किनकि म कम्पेयर गरिरहेको हुन्छु नि त आफ्नो समाजसँग, होइन। समाजले पनि केही मलाई भनिरहेको हुन्छ। त्यस कारणले मानसिक स्वास्थ्यलाई अब सिम्पल रूपमा बुझ्नु पर्दाखेरि चाहिँ नि, म जब आफ्नो वातावरणमा अन्तर्क्रिया गर्छु, त्यो अन्तर्क्रिया गर्ने क्रममा यदि मेरो समाजले, मेरो समाज भन्दाखेरि म पढ्ने ठाउँ होला, हुर्किने खेल्ने ठाउँ जहाँ पनि हुनसक्छ, त्यो समाजले मलाई कसरी हेरिरहेको छ त, त्यो हेराइलाई चाहिँ मैले कसरी लिएँ, होइन, आफूप्रति चाहिँ मैले कसरी लिएँ त, मैले आफूलाई अरूभन्दा कमजोर ठाने, मेरो मानसिक स्वास्थ्य कमजोर हुनसक्छ, होइन ठिकै छ, म कमजोर भए पनि के भयो त, म अर्को ठाउँमा त राम्रो छु नि भनेर कसैले मलाई त्यहाँबाट दिइरहेको छ भनेदेखि मैले त्यसरी नै हेरेँ भने म कमजोर हुँदा हुँदै पनि मेरो मानसिक स्वास्थ्य चाहिँ राम्रो हुनसक्छ, किनकि मैले मलाई स्वीकारेको छु। यो टोटली मेरो मनको अवस्था नै हो।
हजुर, उमेरको कुराले गर्दाखेरि अलिकति परिपक्व मानिसलाई, परिपक्व व्यक्तिलाई उसले चाहिँ त्यो होइन मेरो कमजोरी यो भए पनि म यसरी सम्हालिन्छु नि त, अथवा म सहयोग माग्छु नि त, होइन, म मेरो मानसिक स्वास्थ्यको ख्याल गर्छु नि त भन्ने कुरा चाहिँ उमेर पुगेको व्यक्तिले गर्न सक्ने भयो, होइन। अब जुन हामी विषयवस्तु आज बालबालिकाको कुरा गर्दैछौँ, बालबालिकाले त त्यति सजिलै व्यक्त पनि गर्न सक्दैन, होइन।
हजुर हजुर,
भनेपछि अहिले अब हामी कहाँ भएको तथ्याङ्कहरू हेर्ने हो भने बालबालिका तथा किशोर किशोरीमा चाहिँ यो समस्या बढ्दै गएको देखिन्छ। हामी चाहे डाक्टरहरूसँग, मनोचिकित्सकहरूसँग कुरा गरौँ अथवा अहिले विद्यालयमा शिक्षकहरूसँग अधिकांश जहाँ पनि कुरा हुन्छ यो एकदमै उहाँहरूले बताइरहनु भएको छ, होइन।
हो,
तपाईँका पनि थुप्रै केसहरू चाहिँ आउँछन्, तपाईँले पनि यो पाउनु भएको छ साँच्चै बालबालिका तथा किशोर किशोरीमा जसरी बाहिर कुरा आइरहेको छ, होइन, र केही अब एकदम गहिरो अध्ययन त हामी कहाँ देखिँदैन, साँच्चै समस्या बढ्दै गएको पाइएको छ, के छ अनुभव?
हजुर, एकदमै एकदमै समस्या रहिरहेको छ। अब अहिलेको रिसेन्ट जुन चाहिँ बालबालिकाको अहिलेको उमेरमा हुनुहुन्छ उहाँहरू, होइन, 18 वर्षभन्दा मुनिको हुनुहुन्छ, उहाँहरूमा त बढिरहेको नै छ। तर वयस्कहरू जो पनि आउनुहुन्छ, इभन कि 72 75 इयर्सको आउनुहुन्छ भने पनि उहाँको समस्या खोतल्दै गयो भनेदेखि त्यही बाल्यकालमै पुग्छ। भनेपछि त बाल्यकालको पहिला मात्रै हो, अहिले मात्रै होइन, पहिला पनि रहेछ। पहिला एड्रेस गर्ने अथवा हेर्ने तरिकाहरू, होइन, बताउने तरिकाहरू थाहा थिएन। अहिले चाहिँ अलिकति अध्ययनहरू हुन थालेको र जाने ठाउँ भएको भएर यो समस्याको पहिचानहरू भएको र वृद्धि भइरहेको छ भन्ने हो। तर अहिले हेर्ने हो भनेदेखि चाहिँ अलमोस्ट एभ्री स्टुडेन्टहरू होइन, जो चाहिँ बालबालिकाहरू विद्यालय जानुहुन्छ, तर अबभ 90% चाहिँ नि देखिन्छ नै, मका आउनेमा पनि त्यही नै चिजहरू देखिन्छ।
हजुर, बालबालिका र किशोर किशोरीको कुरा गर्दाखेरि के कारणले त, जस्तो वंशानुगत कारण हो कि अघि यहाँले सुरुमा भन्नुभएको थियो वातावरणको कारण होइन, वातावरण घर होला, विद्यालय होला, छरछिमेक होला, के कारण चाहिँ बढी प्रमुख पाइएको छ?
हजुर, यो कारणहरूमा हेर्ने हो भनेदेखि चाहिँ नि समाजसँग सम्बन्धित एउटा कारण हुन्छ। जस्तो कि समाजसँग रिलेटेड भन्नासाथै बच्चाहरूलाई एकाडेमिक प्रेसर, त्यसले एकदमै धेरै तनाव सृजना गरेको छ। ग्रेडको कम्पिटिसन होइन, मेरो बच्चा उसको भन्दा किन कम, अब अर्को पटक चाहिँ उसलाई जित्नै पर्छ है, अरू केही छैन कि रिलेटिभ्समा, कजन्समा। यसमा मलाई एउटा कुरा के जोड्न मन लाग्यो भन्दाखेरि म्याक्सिमम् बच्चाहरूले नि मलाई केले गर्दाखेरि तनाव हुन्छ भन्दाखेरि मेरो मामाको छोरा, मामाको छोरी, काकाको छोरा, यसरी कजन्स भनौँ न, उहाँहरूको नाम लिनु भएको छ कि म्याक्सिमम् उहाँले गर्दाखेरि चाहिँ मलाई तनाव हुन्छ, ऊ एकदमै राम्रो छ यसमा त्यसमा, अनि मेरो आमाले मेरो बुवाले चाहिँ उसँग कम्पेयर गर्छ, त्यस कारणले मलाई उसँग तनाव छ। तनाव दिएको त आमा बुवाले हो नि त, आमा बुवाको इच्छाले।
हो हो,
तर बदनाम चाहिँ को भइरहेछ त भन्दाखेरि त्यही उसको उमेरको अर्को साथी अथवा आफ्नो रिलेटिभ चाहिँ बदनाम भइरहेको छ।
उसँग सम्बन्ध पनि बिग्रिने भयो होइन, तनाव त हुने नै भयो, सम्बन्ध पनि बिग्रियो।
एकदमै एकदमै सम्बन्ध पनि बिग्रिने भयो।
र यस्तै यस्तै तुलना फेरि विद्यालयमा पनि छ होइन, शिक्षकहरूले गर्नुहुन्छ
एकदमै एकदमै यो तुलनाहरू छ एकदमै एकदमै एकदमै। यो भयो सोसियल इस्युजको स्टडीको कुराहरू भयो। अर्को भनेको चाहिँ नि हाम्रो अब बुलीको कुराहरू आउँछ होइन, यो खिसी गर्ने होइन, जिस्काउने, यो चिजहरूले गर्दाखेरि पनि एकदमै धेरै एकदमै धेरै बच्चाहरूमा असर परिरहेको छ।
अलि हेपा व्यवहार,
स्कुलै जान नमान्ने, घरबाट बाहिरै निस्किन नमान्ने,
त्यो चाहिँ कस्तो भनेको आफ्नै विद्यार्थी साथीहरूबाट अथवा सिनियर विद्यार्थीहरूबाट कसरी भइरहेको हुन्छ त्यो केसहरू के के छ जस्तो?
जसबाट पनि हुनसक्छ, आफ्नै साथीहरूबाट पनि हुनसक्छ, टिचरबाट पनि हुनसक्छ, अथवा अझ भन्नै पर्दाखेरि स्कुलको जो गेटमा बस्नुहुन्छ गार्ड दाई, उहाँले भन्नुहुन्छ होइन, गेटकिपर, उहाँले गर्दाखेरि, गाडी चलाउने ड्राइभर दाईको कारणले गर्दाखेरि, अथवा बसमा चढाउने र ओर्लाउने जुन अटेन्डरहरू हुनुहुन्छ उहाँको कारणले गर्दाखेरि उहाँले पनि बुली गरिरहेको हुन्छ।
कसरी हुन्छ त्यो? शारीरिक सजाय भन्दा फरक हो नि, जस्तो मौखिक रूपमै नकारात्मक शब्दहरू प्रयोग गर्ने होइन, जस्तो अब हाम्रोमा त के सोचाइ छ भने कुनै शब्दले पनि चोट पुग्छ र बालबालिकालाई भन्ने छ नि होइन,
एकदमै हजुर, एकदमै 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 हजुर। चोट भनेको शब्दले नै पर्छ, शब्दले नै पुग्छ होइन। अनि शब्दले लागेको चोट चाहिँ देखाउन पनि सक्दैन, आफैले पनि महसुस गर्न सक्दैन यो शब्दले चाहिँ मलाई घोच्यो भनेर। अनि त्यो पनि बालबालिका, अघि पनि हजुरले मेन्सन गर्नुभयो, बालबालिका त एक्सप्रेस गर्न सक्दैन नि त होइन, मुखले एक्सप्रेस गर्न सक्दैन भने कसरी बताउने त भन्दा उनीहरू चाहिँ अब बुली भएको ठाउँमा नजाने, जहाँ चाहिँ खिसीटिउरी हुन्छ त्यहाँ चाहिँ नजाने। अब हजुर एकदमै एकदमै।
कसरी भइरहेको हुन्छ? तपाईँसँग त व्यक्त गर्छन् नि होइन?
यसमा कस्तो कस्तो खालको कुराहरू पनि हुन्छ भन्दाखेरि एउटा उमेरमा कसैको पिम्पल्स आउन सक्छ होइन, कसैको रङ सफा र अलिकति कालो होइन कन्डिसनको हुनसक्छ, फरक फरक हुन्छ नि त छालाको कलरहरू, मोटो दुब्लोको कुराहरू भयो, अनि अक्षर राम्रो र नराम्रोको कुराहरू भयो होइन, जाँचमा राम्रो मार्क्स आउने र नआउने कुरा भयो, नआउने अथवा अक्षर नराम्रो भएको यो कन्डिसनहरूमा आयो होला भनेर हजुरहरूको माइन्डमा चल्यो भनेदेखि जो राम्रो छ उसलाई पनि बढी बुली भइरहेको छ है।
फरक हो सक्छ, हुनसक्छ, मोटो दुब्लो शरीर।
अचम्मको चिजहरू चाहिँ हामीले पाउँछौँ कि केसहरू हेर्ने बेलामा। मैले क्लासमा मैले एक्जाममा आएको कुरा पनि लेखिनँ भनेर भन्नुभयो कि मैले एक्जाममा आएको कुरा पनि आन्सर गरिनँ, त्यसले गर्दाखेरि मेरो रिजल्ट बिग्रियो। त्यो नआएर लेखेको होइन, मैले लेख्न नमन लागेर मैले नलेखेको, त्यो कारणले रिजल्ट बिग्रियो। रिजल्ट बिग्रेपछि मैले घरमा र टिचरबाट सुन्नु पर्यो, धेरै कुराहरू सुन्नु पर्यो। तर किन लेखिनँ त भनेर कसैले पनि सोचेन होइन, सोचेन होइन।
किन त्यही त।
अनि हामीले काउन्सिलिङको सेसनमा उहाँले के बताउनु भयो भन्दाखेरि मैले राम्रो नम्बर ल्याउँदाखेरि मेरो साथीहरूलाई गाह्रो हुँदो रहेछ, तिमी त पढ्ने मान्छे, तिमी त हाम्रो सङ्गत गर्न लायक छैन होला, तिमीलाई त हामी कहाँ मनपर्छ त, हामीले बोलेको कुरा किन तिमीलाई हुन्छ र, तिमी त हाम्रो ग्रुपको होइन भनेर अरू साथीहरूले राम्रो नम्बर आएकै भरमा उसलाई इग्नोर गर्न थाल्यो, एक्लै राख्न थाल्यो भनेदेखि त अब उसले जाने जाने पनि कम मार्क्स ल्याएर उसको ग्रुपमा बस्नु पऱ्यो नि, साथी त चाहियो नि त होइन, यस्तो खालको समस्याहरू पनि छ। कतिजनाको चाहिँ एकदमै राम्रो सिपहरू हुन्छ, कलाहरू हुन्छ, त्यो कलाहरू पनि मारेर बसेको अवस्थाहरू पनि छ होइन। अब कसैले गायो भनेदेखि ल ल अब चाहिँ नि फलाना एउटा राम्रो नाम चलेको सिङ्गरको नाम लिएर ऊ भन्ने भयो होला होइन, ऊ आयो ऊ आयो होइन। त्यो चिजहरूले कसैले त्यो चिजलाई राम्रैसँग लिन्छ, ठिकै छ तिमीहरू भन्दै गर म आफ्नो बाटो लाग्छु भन्छ, तर कसैले त्यो चिजले बेस गर्न छुन्छ। अब यो के कारणले हुन्छ मानसिक समस्याहरू भन्दाखेरि उसको एउटा त हजुरले भनिहाल्नुभयो वंशानुगत कारणले गर्दाखेरि हुनसक्छ। कोही चाहिँ नि छिटो मानसिक यो स्वास्थ्य कमजोर हुने अवस्थामा पुगिहाल्छ, किनकि उहाँहरूले त्यो जिन पनि क्यारी गर्नुभएको छ। अर्को सामाजिक कारणहरू, ऊ चाहिँ नि जोखिमयुक्त वातावरणमा बसिरहेको छ कि होइन, जन्मेबाट हुर्किँदै जाँदा एभ्री टाइम उसलाई कुनै न कुनैसँग कम्पेयर गरेको, राम्रो काम गर्दाखेरि पनि ल ल ठिक छ, ओहो अब त ठुलो मान्छे भइहाल्यो नि भन्ने खालको त्यस्तो खालको कमेन्टहरू आएको छ कि, अथवा यति गरेर पनि खुब काम गर्यो भन्ने जस्तो लागेको छ, अरू गरेर देखाउ न म हेरौँला पछि कस्तो हुन्छ है, यसरी पनि कमेन्टहरू आउँछ। त्यो कारणहरू पनि हुनसक्छ, धेरैवटा कारणले गर्दाखेरि।
राम्रोलाई पनि आयो, कमजोरलाई पनि त्यसै गरेर आइरहेको हुन्छ होइन?
हजुर, एकदमै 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 सोसल आइसोलेसन भनेर भन्छौँ, अब सामाजिक एकाङ्कीपना भनेर हामी भन्छौँ, अथवा आफूलाई चाहिँ अरूबाट टाढा राख्ने, त्यो एकदमै धेरै प्रब्लमहरू देखेको छ है। अनि अर्को भनेको चाहिँ नि इन्क्लुजन नभएर मलाई के चिजमा म कमजोर छु, अथवा मैले क्लासमा टिचरले पढाएको कुरा राम्रोसँग सुन्न सक्दिनँ, बुझ्न सक्दिनँ, मेरो कान कमजोर भएर सुन्न सक्दिनँ कि आँखा कमजोर भएको र आइडेन्टिफाई नभएको कारणले गर्दाखेरि मैले ब्ल्याकबोर्डमा लेखेको, व्हाइट बोर्डमा लेखेको कुराहरू नदेखेर गर्न सकिरहेको छैन र सोध्यो भनेदेखि फेरि टिचरले यति पनि तिमीलाई फेरि फेरि भन्नुपर्ने भन्ने खालको आन्सर आउँछ भनेर डराएर नसोधिकन बस्दाखेरि होइन ऊ कमजोर भएर पछाडि परेको छ कि, धेरैवटा कारण हुनसक्छ।
बुझ्न सक्दिनँ,
अथवा हुनसक्छ कि उसलाई घरमा कुनै किसिमको आघातहरू परेको छ, जुन हामी ट्रमा भन्छौँ, ट्रमामा परिरहेको छ र त्यो ट्रमाको कारणले गर्दाखेरि उसले प्रेजेन्ट लाइफ जुन उसको अब दिनदिनै बाँच्नुपर्ने जिन्दगी छ त्यसलाई अरूले जस्तो गरेर अगाडि लैजान नसकेको अवस्था, तर त्यसलाई पहिचान नहुँदाखेरि चाहिँ नि उहाँ जहिले पनि आफ्नो प्यारेन्ट्सहरूबाट धकलेर भए पनि घिसार्दै भए पनि स्कुल जानुपर्ने अवस्था छ भने त्यतिखेर पनि उहाँले चाहिँ स्कुलको यो वातावरणमा आफूलाई घुलमिल गराउन, एडजस्ट गराउन सक्नुहुन्न।
एडजस्ट गर्नु।
अनि त्यतिखेर फेरि उहाँलाई के गरिदिन्छ त, ए यो त यस्तै छ, यो त कसैसँग बोल्दैन, यो ए बोल्न थाल्यो भनेदेखि यो डराउँछ, यो काम्न थाल्छ, यो रुन थाल्छ, यसलाई नगर, अनि सबैजना एउटै ग्रुप बनेर जिस्काउन थाल्ने। त्यो गर्दाखेरि अलरेडी ऊ आघातमा छ र अर्को फेरि अर्को थपियो स्कुलमा पनि आघात भनेपछि ऊ जाने कहाँ होइन। यस्तो अवस्थामा पनि यो सोसल आइसोलेसनमा बसेर एक्लै बस्दिने, अनि यो बढ्दै गयो भनेदेखि अब हामीले धेरैवटा नामहरू मार्केटमा चलिरहेको छ, त्यो नामहरू चाहिँ म अहिले भन्दिनँ, तर पनि मानसिक स्वास्थ्य सम्बन्धी अलिकति कडा खालको समस्याहरूमा जाने बच्चाहरूको चाहिँ नि देखिन्छ।
हजुर, शिक्षकहरूसँग कुरा गर्दाखेरि अहिले धेरै के भन्नुहुन्छ भने बच्चा बच्चीहरूमा चाहिँ मानसिक समस्या देखिनुको कारण घरमा चाहिँ बुवा आमाको बेमेल सम्बन्ध, आमा बुवा बिच राम्रो सम्बन्ध छैन अथवा उहाँहरू छुट्टिँदै हुनुहुन्छ।
हजुर हजुर
जो शिक्षकले अलिकति माया गर्छन् केटाकेटीहरू खुल्दा रहेछन्, मेरो बुवा आमा यसरी छुट्टिँदै हुनुहुन्छ, डिभोर्स गर्दै हुनुहुन्छ, म कोसँग बस्ने, अब बुवाको पनि माया लाग्छ, मम्मीको पनि माया लाग्छ, मलाई एकदम तनाव भयो भनेर चाहिँ यो धेरै ठाउँमा सुनियो होइन।
हो हजुर,
यो पनि एउटा प्रमुख कारण बन्दै हो।
एकदमै एकदमै फ्यामिली इस्युज भनेर हामीले भन्छौँ, यो इन्भाइरोमेन्टल फ्याक्टरमा पर्छ, जुन चाहिँ बच्चा जहाँ बस्छ त्यहाँको कुराहरू भयो नि त होइन। यो एकदमै धेरै बढिरहेको छ। अब आमा बुवाको पनि कस्तो कुरा आउँछ भन्दाखेरिमा यदि दुईजना होइन हस्बेन्ड एन्ड वाइफ को मिल्ती छैन भनेदेखि सँगै बस्नुपर्छ भन्ने कर छैन। सबैजनाको आफ्नो आफ्नो जिन्दगी छ नि त, उहाँहरूले आफ्नो आफ्नो जिन्दगी बाँच्न सक्नुहुन्छ। कहिलेकाहीँ के हुन्छ, बच्चाको लागि भनेर बेमेलवाला सम्बन्धलाई अगाडि लान खोज्दाखेरि बच्चा अझ पिल्सेको पनि हामीले भेटेको छौँ। त्योभन्दा बेटर त उहाँहरूले सम्बन्ध विच्छेद गरेर अलग अलग बस्नु भए पनि हुन्थ्यो नि भन्ने खालको पनि हामीले कन्क्लुजन निकाल्नु पर्ने हुन्छ। किनकि जहिले पनि घरमा त तनावै हुन्छ भने दुईजना छ त नाम मात्रैको छ नि त, बच्चालाई त खासै त्यसले फाइदा भएन, बरु एक्लै एक्लै भएको भएदेखि हामीलाई सजिलो हुन्थ्यो भन्ने खालको पनि हामीले पाउँछौँ। अनि अर्को भनेको चाहिँ नि अब यो डिभोर्सको कारणले गर्दाखेरि लिगल डिभोर्स हुन्छ एउटा चाहिँ नि हामी कानुनी रूपमा नगइकन पनि सेपरेट हुनेहरू पनि छ। यसले पनि एकदमै एकदमै धेरै बच्चाहरूको मानसिक यो स्थितिमा चाहिँ नि खराबीहरू ल्याइरहेको यो रियल हो, यो हो पनि। यसको पनि सोल्युसन छ है। बच्चालाई कसरी बुझाउने त, कसरी रेडी गर्ने त, बुझाउन सकिन्छ।
होइन, त्यसको लागि बरु उहाँहरू परामर्शको लागि जान सक्नुहुन्छ।
एकदमै जानु पर्यो, जानै पर्यो कम्पलसरी। यदि हजुरहरू दुईजनाको बेमेल भइरहेको छ, सँगै बस्न सक्दैन र हजुरहरूको सन्तान छ भनेदेखि त जानु नै पर्यो, लुकाएर भएन। हाम्रो समाजको सबैभन्दा ठुलो ड्रब्याक भनेको नै खुलेर कुरा नगर्ने। खुलेर कुरा गऱ्यो भने समस्या बढ्छ भन्ने खालको जुन मान्यता छ, यसले चाहिँ समस्या बढाइरहेको छ।
हजुर,
खुलेर हामीले कुरा गऱ्यौँ भने बच्चा पनि बुद्धिमान हुन्छ कि त्यो उसको आमा बुवा भन्दा पनि बढी बुद्धिमान छ आजभोलिको बच्चाहरू, बुझायो भने बुझ्छ। सो हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यो कारणले गर्दाखेरि हामी सँगै बस्न सकिरहेको छैनौँ, तिमी यसमा के भन्छौ त, के गर्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ, मलाई गाह्रो छ, तिमी केमा खुसी हुन सक्छौ, के गर्न सकिन्छ। बच्चाले आफ्नो लेभलको अनुसारको त आइडिया दिन्छ नि त, होइन? हामीले ठुलो मान्छेको अनुसारको बोल्ने पनि होइन, बच्चाको भाषा बुझौँ र बच्चाको मनको कुरा नै खोल्नुको लागि हामीले सहयोग गऱ्यौँ भनेदेखि हरेक समस्याको चाहिँ नि समाधान छ।
जस्तो घर र विद्यालय, अब हामीले केटाकेटीको कुरा गर्ने, बालबालिकाको कुरा गर्ने हो भने त धेरै समय बिताउने ठाउँ यही हो, होइन?
हजुर हजुर,
कि घरमै हुन्छन् कि चाहिँ विद्यालयमा हुन्छन्, आमा बुवा, नातेदार अथवा शिक्षकसँग बढी समय हुन्छन् र यही दुईटा ठाउँमा नै केटाकेटीहरूलाई बढी फेरि नकारात्मक शब्द प्रयोग हुने, दुर्व्यवहार हुने, होइन, तुलना गर्ने ठाउँ यही नै हुन्छ।
दुर्व्यवहार,
हामी त्यो केटाकेटीहरूको मनोविज्ञान नै बुझिरहेका हुँदैनौँ, होइन? यस्तो कारणले गर्दाखेरि कतिसम्मको चाहिँ असर परिरहेको हुन्छ, जस्तो सानैमा गरिएको तुलना चाहे पढाइमा होस् चाहे अरू कुरामा होस्, त्यसले कसरी उसको शैक्षिक उपलब्धिमा पनि चाहिँ समस्या निम्ताइरहेको हुन्छ, शारीरिक स्वास्थ्यमा पनि समस्या निम्ताइरहेको हुन्छ। त्यस्तो दुईटा उदाहरण सुनाइदिनुहोस् न हामीलाई।
गोपनीयतालाई कायम गरेर नै यो एक्जाम्पलहरू हामीले युज गरिरहेको छौँ, होइन? त्यस कारणले जसको पनि यहाँ कथा मिल्यो जस्तो लाग्छ भन्दाखेरि एक्ज्याक्टली तपाईँको नहुन पनि सक्छ है, किनकि हामीले त हजारौँ मान्छेहरूसँग होइन मिल्दोजुल्दो खालको सिम्टमहरू हेरिरहेको हुन्छौँ। र यसलाई एउटा एक्जाम्पल मैले यहाँ युज गर्नुपर्दाखेरि चाहिँ नि एकजना नानी सानैदेखि अलिकति हेल्दी है, अलिकति हेल्दी खालको बडी थियो उहाँको, हेल्दी भन्दाखेरि मोटो घाँटो खाइलाग्दो भनेर हामी भनौँ, उहाँ हुनुहुन्थ्यो। र सँगसँगै उहाँको कलर पनि अलिकति डार्क कलर, डस्की कलर, मेरो जस्तै कलर होइन उहाँले क्यारी गर्नुहुन्छ, उहाँको स्किनको कलर त्यो रहेछ। त्यो हुनासाथै के भयो त भन्दाखेरि बच्चाहरू उहाँको साथीहरूले चाहिँ के परिहाल्यो भनेदेखि अनि उहाँलाई चाहिँ नि ए मोटी भनेर उहाँलाई भन्ने होइन, जस्तो फिमेल हुनुहुन्थ्यो उहाँ चाहिँ, ए मोटी भनेर भनिहाल्ने। अनि के परिहाल्यो भनेदेखि के कामहरू उचाल्नु पर्ने, के गर्नुपर्ने, मेहनत लाग्ने काम भयो भनेदेखि उसलाई अगाडि सार्ने होइन। अनि खेलकुदहरूमा भाग लिनु पर्दाखेरि अब जस्तो कि रनिङ हुन्छ, लङ जम्पहरू हुन्छ स्पोर्ट्स डेहरूमा, त्यस्तो भयो भनेदेखि चाहिँ यो मोटीले सक्दैन भनेर इभन कि टिचरले पनि उहाँलाई चाहिँ नि अप्रोच नगर्ने कि अँ तिमीले गर्न सक्दैनौ भनेर, सक्छ कि सक्दैन त गर्न दिएपछि थाहा हुन्छ नि त, तर पहिल्यै सक्दैन भनेर त्यो सानो क्लासको बच्चाहरूलाई त्यसरी त गर्न मिल्दैन है। सानै बेलामा पनि 1-2 क्लासको बेलामा पनि त्यो हुँदा हुँदै हुर्किँदै जाँदाखेरि त्यो बच्चाले जो अहिले मैले कुरा गरिरहेको छु उहाँले कहिले पनि साथी बनाउनै सिक्नु भएन, साथीको अगाडि नै जान सक्नु भएन, एक्लै एउटा लास्ट बेन्चमा बस्ने, यत्तिकै गर्दा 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 उहाँको जिन्दगी नै एक्लै नै बित्यो है। अहिले पनि उहाँ एक्लै नै हुनुहुन्छ, उहाँलाई कुनै पनि पार्टनर खोज्नको लागि मन पनि छैन र त्यो कन्फिडेन्स पनि छैन कि मैले कोही पार्टनरलाई चुज गरेँ भने उसले चाहिँ मलाई ए मोटी भन्दैन, अथवा तिमी जिम जाऊ, आफ्नो फिगर बनाऊ होइन, मेरो लागि फिट बन भन्ने खालको भन्दैन भन्ने पनि उहाँलाई ट्रस्ट छैन। किन भन्दाखेरि उहाँको नातेदारहरूले, उहाँको आफ्नै अभिभावकहरूले पनि बार बार उहाँलाई के भनिरहनु भएको छ भन्दाखेरि अलिकति कम खाऊ, यो नखाऊ, यो नखाऊ, यसले मोटाउँछ, दिउँसो नसुत होइन, दिउँसो नसुत, बनाना म्याङ्गो नखाऊ, मोटाउँछ यसले।
पछि बिहे हुँदैन।
अब मोटाउँछ कि मोटाउँदैन उहाँ फेरि त्यो न्युट्रिसनको एक्सपर्टहरू पनि होइन है, तर भनिरहनु भएको छ। यो सुन्दा सुन्दा र अनि जिममा होइन जोइन गरिदिने, अनि जुम्बा अहिलेको त एकदम हाइपमा बसेको जुम्बाहरू जोइन गरिदिने, उहाँलाई त जानै मन लाग्दैन, सक्दै सक्दैन, उहाँहरूको त्यो एनर्जी अथवा इन्ट्रेस्टै छैन होइन। त्यो हुँदाखेरि पनि जबरजस्ती उहाँलाई त्यो गर्दा गर्दा उहाँ चाहिँ डिप्रेसनमा, सिभियर डिप्रेसनमा जानुभयो, उहाँलाई हस्पिटलाइज नै गर्नुपर्ने अवस्था आयो।
होइन, हस्पिटलमा राखेर उहाँलाई एकदमै लामो समयसम्म ट्रिटमेन्टहरू गरेर अनि बल्ल उहाँलाई चाहिँ नि रिलिज गरेर घर लगेर अनि बस्यो, फेरि बेसिक काउन्सिलिङमा बस्यो। अब यो बच्चा बेलादेखि उहाँलाई भएको यो bully shaming, body shaming, colour सेमिङको कुराहरू आउँछ, यसले कसरी ड्यामेज भयो त उहाँको लाइफ? न पढ्न सक्नुभयो, न उहाँको चाहिँ नि आफ्नो रिलेसनसिप नै राम्रो भयो, न उहाँले आफ्नो फ्यामिलीलाई नै रुचाउनु भयो, न उहाँले आफैलाई नै रुचाउनु भयो। अनि रिलेटिभ्सहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि देख्न साथै कसैलाई पनि देखेर शरीरको आधारमा भनी नहाल्नु कि ए तिमी त कस्तो दुब्लाएको, के बिरामी भएको थियो, तिमी त कस्तो मोटाएको, भएन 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 घटाइहाल, होइन, तिमीलाई यो कलर सुहाउँदैन, तिमी यति काली भएर पनि कस्तो यो कलरको लुगा लगाएको, त्यो भन्ने जिम्मा भनेको बाहिरको मान्छेको होइन है। जो छ उसैले चुज गर्ने हो र उसको राइटको कुरा हो कि सुहाओस् नसुहाओस् उसलाई मनपर्छ भने उसले लाउन पाउनु पर्यो होइन, ऊ कम्फोर्टेबल छ भने उसको स्किनमा उसको वेटमा ऊ बस्न पाउनु पर्यो नि त। यसरी कसैलाई पनि पिन पोइन्ट गरेर कमेन्टहरू नगर्नु, त्यो चाहे त्यो बच्चा नै किन नहोस्। अनि हामीले रिलेटिभ्सहरूसँग कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभएको थियो, उसो भएदेखि त हामी साधारण कुराकानी पनि गर्न नपाउने भयो त, यति पनि बोल्न नपाउने, यो त कुराकानी हो नि त, यो त हामीले उस बारेमा इन्ट्रेस्ट देखाएको, उसलाई हेल्प गरेको हो नि त भनेर। हेल्प गरेको हो त्यो तपाईँलाई लाग्छ, तपाईँलाई लागेर भएन नि त, सुन्ने मान्छेलाई पनि त लाग्नु पर्यो नि त, त्यतिसम्म त हामीले विचार गर्नु पर्यो होइन।
पर्यो
अनि बोल्नु मिलेन उसो भएदेखि भनेर भन्नुभएको थियो कि। अनि मैले उहाँहरूलाई चाहिँ के आन्सर गरेँ भन्दाखेरि बोल्न मिल्दैन भनेको चाहिँ नि हजुरको एकदमै लिमिटेड नलेजको then हो। अलिकति आफूलाई अपलिफ्ट गर्नुहोस्, अलिकति एजुकेसनमा जानुहोस्, अलिकति स्टडी गर्नुहोस्, दुनियाँमा के भइरहेछ, के के चलिरहेछ सोध्न सक्नुहुन्छ नि त, जिन्दगी कसरी चलिरहेछ, खुसी छ छैन, केही अप्ठ्यारोहरू परेको छ भने म छु, के चलिरहेको छ त, कसैले नराम्रो केही गरेको छ भने म छु है, के भएको छ त्यस्तो कुरा गर्नुहोस् न।
छ कि
यो चिजहरूबाट हामीले अलिकति पनि आफूलाई ध्यान दिन सक्यौँ भनेदेखि धेरै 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 बच्चाहरूको भविष्य बन्छ, अडल्ट उसको वयस्क जीवन चाहिँ एकदमै सुधारिन्छ। अनि सिभियर डिप्रेसन भएको अवस्थामा चाहिँ नि व्यक्तिलाई आफ्नो ज्यान चाहिँ नि एन्ड गर्न मन लाग्छ, बाँच्न मन लाग्दैन भनेपछि आत्महत्या गरौँ गरौँ जस्तो उहाँलाई लाग्छ। अब अर्को एउटा मैले केस भन्नुपर्दाखेरि चाहिँ नि एकजना बच्चा जो चाहिँ नि पढाइमा थोरै मात्रै कमजोर, थोरै भनेको त्यस्तो पोर होइन, होइन, एकाडेमिकली कमजोर होइन, तर थोरै चाहिँ कमजोर, को भन्दा त भन्दाखेरि उसको दाईभन्दा कमजोर है। त्यस्तो अवस्थामा रहेको एकजना बच्चालाई जब एभ्री टाइम सेम स्कुलमा बार बार टिचरले कम्पेयर गरी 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 गरिकन अहिलेसम्म पनि उहाँले आफ्नो लाइफलाई आफ्नो हिसाबले बाँच्न नसकेर अलग्गै मान्छे बसेर जिन्दगी बिताइरहनु भएको छ। त्यो भनेको आफ्नो एउटा छ जिन्दगी, तर उहाँको इमेजिनेसनमा उहाँ चाहिँ अर्कै हुनुहुन्छ
भनेको यो सानैदेखिको तुलनाले गर्दाखेरि अहिले कति वर्षको हुनुभएको छ उहाँ?
एकदमै। अहिले उहाँ लगभग 26 वर्षको हुनुभयो।
26 वर्षको।
हजुर,
भनेपछि पढाइ कहाँ पुगेको छ उहाँको?
पढाइ उहाँले +2 सकाउनु भयो, त्यस पछाडि अगाडि बढ्नै सकेन, कोसिस जारी छ। उहाँको लागि समस्या के भइदियो भन्दाखेरिमा नि कम्पेयर गर्ने, एभ्री टाइम कम्पेयर गर्ने हुँदाखेरि चाहिँ इन्फेरिटी कम्प्लेक्स भनेर भन्छ होइन, म चाहिँ बेकाममा उहाँलाई त्यो फिल आउँछ, म चाहिँ बेकाममा, म के को लागि पनि ठिक छैन, म के को लागि पनि ठिक छैन भनेर आफूले आफैलाई रिजेक्ट गर्ने है, त्यो एउटा अवस्थामा चाहिँ उहाँ पुग्नुभयो। त्यसले गर्दाखेरि उहाँको आफ्नो कन्फिडेन्स टोटली तल डाउन भयो, के पनि गर्नै नसक्ने, रिडिङ गर है, तिमी यहाँ के लेखेको छ त्यो मात्रै पढ भन्दाखेरि पनि मैले पढ्दाखेरि मिस्टेक हुन्छ कि, सबैजना हाँस्छ कि, अब फेरि मलाई कसैसँग दाँच्छ कि भन्ने खालको त्यो डर पैदा हुने भएको भएर एकदमै उहाँसँग चाहिँ यो इन्फेरिटी कम्प्लेक्स हुनासाथै आफूलाई अरूभन्दा कम आँक्ने होइन, त्यो अवस्थामा पुग्नासाथै अब डिप्रेसन, एन्जाइटीदेखि लिएर आफ्नै कल्पनामा हराउनेदेखि लिएर अथवा आफ्नो इन्भिजिबल फ्रेन्ड बनाउने भन्छौँ हामी, जो चाहिँ अरूले देख्न सक्दैन, तर मेरो लागि चाहिँ एकजना साथी मैले रेडी गर्छु, किनकि अरूसँग त म बोल्न पनि सक्दिनँ, अरूले मलाई मन पनि पराउँदैन भनेपछि मसँग बाँच्नको लागि आधार केही त चाहियो नि त।
मनमै बस्छ। कल्पना गर्ने त्यो।
मैले अर्को एकजना कोही मान्छेलाई चाहिँ आफूसँग राख्छु, जोसँग म बस्छु, हाँस्छु, खेल्छु गर्दाखेरि अनि बाहिरबाट मान्छे हेर्दाखेरि चाहिँ दुनियाँ अर्कै, दुनियाँ अर्को हुँदा हुँदै पनि उहाँले हामीसँग चाहिँ कम्युनिकेट गर्न सक्नुहुन्छ, उहाँले रियलाइज गर्नुहुन्छ, कुराहरू गर्नुहुन्छ, उहाँलाई थाहा छ मैले अर्को एउटा साथी बनाएर राखेको छु, उहाँको लागि थाहा नभइकन आएको चिज होइन कि उहाँले जानी जानी बनाउनु भएको छ।
भनेपछि त उहाँको त दुनियाँ अर्कै भयो।
त्यस कारणले हामीसँग पनि कम्युनिकेट गर्नुहुन्छ र उहाँलाई त्यो साथीसँग सेफ पनि फिल हुन्छ।
हजुर, जस्तो यहाँले भन्नुभयो नि 26 वर्ष उमेर पुगेको छ भनेर होइन, जुन एउटा स्कुलको बेलामा भएको त्यो तुलनाले टु क्लासदेखिको कति भयो होला के यो होइन, याद भएको दाइसँगको तुलना गर्दा गर्दा कसरी आइपुग्नु भयो तपाईँ कहाँ चाहिँ?
टु क्लासदेखि उहाँले याद गर्नुभएको। हजुर, उहाँ मेरोमा आइपुग्नु भएको चाहिँ परिवारको थ्रुबाट नै आउनु भएको हो होइन, उहाँको घर परिवारले नै लिएर आउनु भएको। पहिला चाहिँ उहाँको परिवारको सदस्य भेट्नको लागि आउनु भएको थियो, अलिकति कुराकानीहरू भयो अनि उहाँलाई कुराहरू चित्त बुझ्यो र हो भेटाउनु पर्छ जस्तो लाग्यो अनि उहाँहरूले लिएर आउनु भएको हो।
बाल्यकालमा गरिएको नराम्रो व्यवहार होइन, दुर्व्यवहार, नकारात्मक व्यवहार, त्यसले चाहिँ कसरी एउटा अब युवा अवस्थासम्म पीडित भइरहेको यहाँले सुनाउनु भयो नि होइन।
हजुर हजुर, दुर्व्यवहार एकदमै एकदमै
त्यो कुरा चाहिँ कस्तो भने यो सुन्दाखेरि र जुन मैले अघि कार्यक्रमको सुरुमा पनि भनेकी थिएँ, विश्व स्वास्थ्य सङ्गठनको एउटा तथ्याङ्क हेर्ने हो भने पनि आधा 50% जुन वयस्कमा मानसिक समस्या देखिन्छ त्यो हेर्दाखेरि त 14 वर्षभित्रै भइसकेको हुँदो रहेछ नि त। एउटा चाहिँ सही अवस्थामा पहिचान हुन नसकेको पनि देखियो नि यो होइन। अब यस्ता थुप्रै केसहरू यहाँले हेरिरहनु भएको छ। अनि अब यसले गर्दाखेरि जस्तो पढाइ लेखाइ पनि प्रभावित भयो, जति सिक्न पर्ने हो त्यो पनि सकिएन। यहाँले भन्नुभयो एक्लै बस्न मन पराउने, परिवारसँग पनि सम्बन्ध राम्रो भएन भन्ने सम्मको समस्या यसरी आउने देखियो होइन।
भएन।
पछि गएर त यसले म्यारिड लाइफमा पनि, वैवाहिक जीवनमा पनि त्यत्तिकै समस्या निम्ताउन सक्ला, किनभने केहीमा पनि मन नलाग्ने भयो नि त, घर परिवार केहीमा पनि, अथवा कुनै काम गर्दाखेरि त्यहाँ पनि त्यही समस्या आउने भयो होइन। अब यति गम्भीर कुरा यो कसरी समस्या सुरु हुन्छ, मानसिक समस्या नि, जस्तो आफूले आफूलाई सम्हाल्न नसक्ने हो कि अथवा एकदमै नकारात्मक सोचहरूको मात्रै फ्लो एकहोरो त्यसरी जाने हो कि हुन्छ के यसमा?
कसरी चिन्नेमा बच्चाहरूमा चाहिँ कसरी चिन्ने अथवा जसमा पनि कसरी चिन्ने भन्दाखेरि होइन, यदि मेरो मनमा चाहिँ कुनै चिजले तनाव गर्यो भनेदेखि मेरो शरीरमा लक्षणहरू देखिन थाल्छ, त्यो चाहिँ हामीले नोटिस गर्नु पर्यो। बालबालिकाको केसमा स्कुल जाने बेलामा के गर्छ त भन्दाखेरि जान मान्दैन, पेट सबैभन्दा बढी उनीहरूको पेट दुख्छ अनि वाक वाक आउँछ, भमिट आउला जस्तो भयो, भमिट आउला जस्तो भयो, म जान सक्दिनँ भन्यो। भमिट आउला जस्तो भएको बच्चालाई त बसैमा बसाएर कसरी स्कुल पठाउने, घरमा राख्छन् होइन। अर्को पेट एकदमै धेरै दुख्छ उहाँहरूलाई, अर्को उहाँहरूको खुट्टामा पेन हुने अथवा औँलामा पेन हुने होइन, यो चिजहरू उहाँहरूले शरीरको कम्प्लेन गर्न थाल्नुहुन्छ जब बालबालिकाहरूले, र सँगसँगै ठुलोको पनि है। सुरुमा हामीलाई हान्ने भनेको पेटमा नै हो, त्यसपछि टाउकोमा हान्छ है यो तनावले। बालबालिकाहरूले यदि यसरी कम्प्लेन गर्नुभयो भनेदेखि हजुरहरूले उहाँको कुरा विश्वास गर्नु पर्यो र डक्टरकोमा चेकअपको लागि लैजानु पर्यो सुरुमा। अब चेकअपको लागि जाँदाखेरि हजुरहरूलाई भन्नुभयो कि होइन त्यस्तो त केही पनि छैन, भोलिदेखि स्कुल जाने है बाबु भनेर यसरी डक्टरकोबाट आयो र मेडिसिनहरू त्यस्तो जरुरी छैन भन्ने खालको कुरा आयो भनेदेखि यसको सिधा सम्बन्ध चाहिँ के हो त तनावसँग। कुनै न कुनै मनमा उसलाई चाहिँ गाह्रो भइरहेको छ, बोझ भइरहेको छ, यो सिधा त्यही हो।
केही कुराले।
अब उहाँलाई के गर्ने, काउन्सिलिङको लागि अथवा हेल्दी टकको लागि।
जस्तो तनाव पनि यो शारीरिक लक्षण देखिनुभन्दा अगाडि अरू नै खालको पनि हुन्छ कि हुँदैन? मैले जस्तो चिडचिडापन आउने होइन, देखिने व्यवहारमा अथवा सासमा होइन, अथवा सोचमै नकारात्मक।
हजुर, व्यवहारमा देखिन सक्छ एकदमै। अब त्यसको साइन एन्ड सिम्टम्स, लक्षणहरू चाहिँ केमा देखाउँछ भन्दाखेरि एउटा शरीरमा देखाउँछ, अर्को व्यवहारमा देखाउँछ है। व्यवहार भनेको पनि दुई टाइपको हुन्छ, एउटा चाहिँ नि नदेखिने व्यवहार हुन्छ, अर्को चाहिँ देखिने व्यवहार हुन्छ है।
जस्तो?
नदेखिने व्यवहार भनेको चाहिँ यहाँभित्र चलिरहन्छ चलिरहन्छ चलिरहन्छ, मैले के गर्ने के नगर्ने, मलाई कसैले मन पराउँछ मन पराउँदैन, उसले मलाई यस्तो किन गर्यो होला, म यहाँ फिट हुँदैन, म त्यहाँ फिट हुँदैन, म कहाँ जाने, धेरै चिजहरू यहाँ चलिरहन्छ। अथवा म घरबाट भागेर कहीँ जाउँ कि, म सिगरेट पो खाउँ कि है, कुलतमा लाग्ने पनि यही बेलामा हो है, म के गरौँ, कता जाउँ, गएर खोलामा हाम पो फालौँ कि, धेरै चिजहरू हुनसक्छ, चलिरहन्छ।
उसभित्रै चलिरहन्छ।
त्यो पनि व्यवहार हो, तर कोभर्ट अथवा नदेखिने व्यवहारहरू त्यो भयो।
नदेखिन।
अर्को चाहिँ देखिने व्यवहार हुन्छ, जस्तो कि छटपटी गरिरहने, एक ठाउँमा थिर भएर बस्न नसक्ने होइन, रुन्चे खालको अनुहारहरू लगाइराख्ने, सानो सानो कुरामा पनि आँसु झरिहाल्ने अथवा रिसाइहाल्ने है, रियाक्ट गरिहाल्ने, त्यो एउटा कुराहरू भयो। अर्को भनेको राति सुत्न नसक्ने रातभरि सुत्न नसक्ने छटपट गरिरहेको छ कि भने धेरै सुतेको छ, उठाउनै नसक्ने गरेर सुतेको सुतै गरिरहेको छ। अर्को हुनसक्छ आहारमा परिवर्तन, एपेटाइट भन्छौँ, खानै रुचि नगर्ने, एकदमै मनपर्ने खानाहरू पनि उसले खानालाई रहर नगरिदिने, मनपर्ने चिजहरू गर्नलाई रहर नगरिदिने, अथवा धेरै खाइदिने, चाहिनेभन्दा बढी धेरै खाइदिने, अथवा गुलियो चिजहरू मन पराउन थाल्ने, अथवा चिल्लो चिजहरू, चिप्सहरू, जङ्कहरूतिर जान खोज्ने, यो खालको व्यवहारहरू यो सधैँ गरिरहेछ भनेदेखि यो व्यवहारमा परिवर्तन मानिएन, तर पहिला यस्तो थिएन र केही समयदेखि यस्तो खालको परिवर्तन आएको छ भने पनि यो बच्चा चाहिँ नि कुनै न कुनै खालको तनावमा छ है, कुनै न कुनै समस्या परिरहेको छ उसको वातावरणमा अथवा शरीरमा भन्ने कुरा चाहिँ जनाउँछ। एउटा व्यवहार हेर्ने भयो, अर्को चाहिँ शरीरको सिम्टमहरू हेर्ने भयो। जस्तो कि टाउको दुखेको कम्प्लेन गरिरहन्छ, डक्टरकोमा जाँदाखेरि आँखा पनि ठिक छ, यो पनि ठिक छ, दुख्न त नपर्ने, ठिकै छ, पानीहरू बढी पिउने गर्नु, निद्रा पुर्याउने गर्नु, स्क्रिन टाइमहरू घटाउनु, यस्तो खालको सजेसन आउँछ, दुखिरहन्छ। त्यो भयो भनेदेखि हुनसक्छ टेन्सनसँग रिलेटेड हेडेकहरू हुनसक्छ, माइग्रेनहरू स्टार्ट भएको हुनसक्छ होइन। अर्को भनेको ग्यास्ट्राइटिकको कुराहरू, मेडिसिनहरू युज गर्दाखेरि पनि उहाँलाई त्यस्तो राम्रो सन्चो भएको हुँदैन कि ट्रिटमेन्ट त गर्यो, ट्रिटमेन्ट गरेपछि निको हुनु पऱ्यो नि त, तर हुँदैन होइन।
पर्ने।
औषधि पनि खाइरहेको छ, गाह्रो पनि भइरहेको छ, अलिकति हल्का भएको हो कि जस्तो लाग्छ, 2 दिन सन्चो भएको हो कि जस्तो लाग्छ, फेरि ब्याक टु सेम स्टेजमा। यस्तो छ भनेदेखि पनि हामीले स्ट्रेसको कारणले गर्दाखेरि कुनै समस्यामा छ भनेर हामीले बुझ्नु पर्यो। अर्को कुरा भनेको फेरि हाम्रो अब हजुरले पनि अघि भन्नुभएको थियो, सास फेर्न गाह्रो हुने, डराएर सास स्वास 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 जस्तो हुने, छाती भुट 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 गरेर हामीले नै बाहिरबाट सुन्न सक्ने जस्तो गरेर मुटु धड्किने, पसिना पसिना हुने, कहिलेकाहीँ त अनकन्सियस जस्तै बेहोस भएको जस्तै पनि बच्चाहरू लाटलुटुक्क परेर लड्ने पनि हुन्छन्। यो चिजहरूले पनि उहाँहरूको चाहिँ नि अवस्थामा केही अप्ठ्यारोपनाहरू छ है भन्ने कुराहरू बताउँछ होइन। अर्को घाँटीमा केही कुराहरू अड्केको जस्तो उसले कम्प्लेन गरिरहेको हुन्छ, मामु बाबा अथवा टिचर होइन, यो मेरो सास फेर्ने अथवा खाने पाइप चाहिँ यसरी टाँसेको हो कि क्या हो, मलाई यसरी टाँसेको जस्तो लाग्छ, अथवा मैले चिकन खाएको थिएँ त्यो हड्डी अहिले पनि अड्किरहेको जस्तो फिल हुन्छ मलाई, केही न केही त छ त्यहाँनिर भन्ने खालको त्यो चिजहरू हुनसक्छ। यसरी धेरै खालको सिम्टम्सहरू देखाउँछ व्यवहारमा पनि। अनि ट्रस्ट गर्न नसक्ने, जसलाई पनि शङ्काको दृष्टिकोणले हेर्ने, बच्चाहरूले ट्रस्ट गर्न सक्दैन है, यो पनि हो, इभन कि साथीलाई पनि। अनि अर्को बच्चाहरू चाहिँ एकदमै धेरै भोकल भइदिन्छ, कोही कोही बच्चाहरू झगडा गरिहाल्ने, चर्को आवाजमा बोल्दै हाल्ने, अनि फोहोरी शब्दको प्रयोग गर्ने, जुन चाहिँ नि हाम्रो समाजले हुँदैन है यस्तो बोल्न भन्छ, त्यही प्रयोग गरिदिने। बोल्न पाएन भने लेख्ने भए पनि होइन, पेपरमा भए पनि लेखेर साथीहरूलाई डिस्ट्रिब्युट गरिदिने, भित्तामा लेखिदिने, त्यस्तो खालको व्यवहारहरू पनि पाइरहेको छ। किन भन्दाखेरि ऊ माथि अरू कसैले भनिरहेछ भने उसले पनि कसैलाई त भन्नु पर्यो नि त होइन, पर्यो नि त।
भन्नु पर्यो। हो हो।
हो, त्यसको लागि चाहिँ नि उहाँले आफूभन्दा कमजोर साथीहरू अथवा आफूभन्दा कम उमेरको बच्चाहरूलाई खोजेर उहाँले त्यो युज गर्नुहुन्छ है।
हजुर।
अनि एनिमलहरूलाई हर्ट गर्ने, जस्तो कि आफूले पालेको डगहरू छ, पहिला माया लाग्थ्यो तर अबबाट चाहिँ कान निमट्ने हो कि पुच्छर तानिदिने हो कि, यस्तो चिजहरू पनि हामीले देख्न सक्छौँ। यस्तो गरेर थुप्रै एरियाहरू छ, एकदमै ख्याल गर्नु।
हजुर, भयो भने ख्याल गर्नु पर्यो र विज्ञ कहीँ हामीले लान पर्यो होइन, हाल्नु पर्यो।
हजुर, एड्रेस गरिहाल्नु पर्यो, बसेर अर्ती उपदेश दिने चाहिँ होइन।
हजुर।
सम्झाउने बुझाउनेको लागि हामी कतिको ज्ञानी मान्छे हौँ र सम्झाउनको लागि।
त्यसको तरिकै फरक भयो नि होइन?
एकदमै एकदमै।
हो।
अनि काउन्सिलरले चाहिँ के नै गर्छ र भन्ने कुरा आउँछ। काउन्सिलरले धेरै ठुलो काम गर्छ, जहाँ पनि जसका पनि लैजान सक्नुहुन्छ। के काम गर्छ त भन्दाखेरि काउन्सिलरले बच्चालाई बच्चै बन्न दिन्छ है। सबभन्दा ठुलो काम भनेको त्यही हो कि मलाई मै बन्न दिन्छ भनेदेखि त मैले रेस्पेक्ट पाएँ नि त, मेरो आइडेन्टिटी पाएँ नि, हो त्यसको कमीमा गाह्रो हुन्छ।
बालबालिका किशोर किशोरीले आफ्नो समस्या चाहिँ भन्न नसक्ने हामीसँग, तपाईँहरूसँग चाहिँ सक्ने के?
हजुर
यसमा चाहिँ के तपाईँहरूले बच्चाहरूलाई जज गर्नुहुन्न होइन, उहाँहरूको कुरा चाहिँ साथी जस्तो भएर सुन्ने हो कि अथवा त्यसमा विभिन्न विधि हुन्छ कि अभिभावक र शिक्षकको कुरा चाहिँ नसुन्ने पनि व्यक्त पनि नगर्ने कि, यो चाहिँ के हो खास? तपाईँहरूसँग चाहिँ कसरी खुल्छन् उनीहरू?
हजुर, जस्तो एउटा त हाम्रो त्यही अनुसारको शिक्षा हुन्छ, त्यही अनुसारको प्र्याक्टिस हुन्छ होइन। आमा बुवाको जोन र काउन्सिलरको जोन त फरक हुने भयो है, एउटा त त्यतिकै भयो। टिचरमा पनि टिचर हुनु गाह्रो कुरा हो है। म टिचरको अगेन्स्टमा छैन, म पनि टिचरकै कारणले गर्दाखेरि आजको दिनमा छु भनेदेखि टिचर त जहिले पनि रेस्पेक्टेड नै हुन्छ होइन। आमा बुवा सर नै, पछि पनि भन्दैन, सर नै रेस्पेक्टेड नै हुन्छ। अब टिचर र पेरेन्ट्ससँग चाहिँ नखुल्ने, काउन्सिलरसँग चाहिँ खुल्ने भन्नासाथै एउटा त हो हामीसँग धेरै खालको त्यस्तो खालको टेक्निकहरू, टुलहरू हुन्छ जो प्रयोग गरेर बच्चाले नभन्दाखेरि पनि हामीलाई थाहा भइसक्छ कि के रहेछ त, कहाँनिर रहेछ त कुराहरू भनेर, अनि हामी प्रश्न गर्न सक्छौँ त्यतातिर गएर उहाँको कुराहरू खुलाउनको लागि। एउटा त्यो हो। अर्को सबैभन्दा ठुलो कुरा चाहिँ नि हामीसँग सानो मुख, अर्ती उपदेशहरू टोटल्ली बन्द गर्ने खालको सानो मुख, ठुलो कान, ठुलो आँखा, ठुलो मुटु, त्यो पनि बन्द भएको एकदमै कडा खालको भनेको लिक नहुने खालको, ए यस्तो भएर यस्तो भएर यस्तो भएर भनेर कुरा नगर्ने, गोपनीयता कायम गर्न सक्ने जस्तो खालको चिज, त्यस्तो खालको चिज चाहिँ हामीले डेभलप गरेको हुन्छ।
विश्वास कायम।
देख्दाखेरि यति नै अरूको जस्तै नर्मल कान हुन्छ, तर हाम्रो ठुलो हुन्छ है, आँखा पनि यत्रै छ तर एकदमै ठुलो हुन्छ अनि मुख चाहिँ धेरै सानो हुन्छ हाम्रो। यो चिजले गर्दाखेरि भ्यालु पाउँछ।
त्यही त,
अघि पनि मैले भने भ्यालु दिनुहोस्, सबैलाई भ्यालु चाहिन्छ।
दिनु पर्यो।
मैले दुःख पाइरहेको छु, मलाई दुःख भएको छ भनेदेखि त दुःख भएको छ नि त, कसलाई भएको छ? मलाई भएको छ। त्यो दुःख चाहिँ अरूले होइन यस्तोमा दुःख मान्नुहुन्न भन्न पाइन्छ र पाइँदैन नि त। अनि टिचरले पेरेन्ट्सले म्याक्सिमम् टाइम गर्ने भएको चाहिँ यस्तोमा सोच्ने नै होइन, छोडिदिने, यस्तोलाई बिर्सिने, अगाडि बढ्ने। मैले बिर्सिन सक्ने भएदेखि म अगाडि बढ्थिनँ, म किन यहीँ बसिरहन्थेँ त? त्यो त मलाई पनि थाहा छ नि त। तर म सकिरहेको छैन भने मलाई गाह्रो भएको छ, बुझ तिमीहरू भन्दाखेरि उहाँहरूले चाहिँ अझ फेरि सिकाउन थाल्नुहुन्छ, हेर म सानो बेलामा यस्तो थिएँ, हेर मैले यो गरेँ, हेर म यो गरेँ। अब त्यो चिज त बच्चा त त्यो होइन।
अब अभिभावककै र फेरि शिक्षककै कुरा गर्दाखेरि फेरि कोही कोही अभिभावक त धेरै बुझ्ने खालका पनि हुन्छन् होइन, यो कुराहरू स्वीकारेर एकदम सुन्ने पनि हुन्छन् र शिक्षक पनि हुन्छन्।
हजुर, एकदमै
कतिपय बच्चाहरू मन पराउने शिक्षकसँग धेरै कुरा सेयरिङ गर्छन्, आमा बुबालाई गर्न नसकेको कुरा शिक्षकसँग गर्ने विद्यार्थी पनि भेटाएँ होइन।
एकदमै एकदमै गर्नुहुन्छ। हो हो हो,
अब यही कुरा गर्दाखेरि जस्तो अब 10को रिजल्ट निस्कियो होइन, अब केही समयपछि 12को रिजल्ट निस्किँदैछ। कहिलेकाहीँ विद्यार्थीहरूले अब आफूले सोचेको जस्तो नहोला होइन, बिग्रेला, अब चाहिँ मेरो भविष्य नै बर्बाद भयो भन्ने आफै केटाकेटीले पनि सोचिरहेका हुन्छन्। त्यही माथि फेरि अभिभावकहरूले यत्रो लगानी गर्दा यत्रो वर्ष पढ्दा पनि राम्रो गर्न सकेन, अब सकियो तेरो भविष्य भन्ने पनि हुन्छ। विद्यालयको पनि उत्तिकै दबाब छ होइन, उनीहरू हाम्रो चाहिँ नाम बिग्रियो भन्ने। यो बेलामा चाहिँ के सल्लाह दिनुहुन्छ विद्यार्थीलाई पनि, शिक्षकलाई पनि, अभिभावकलाई पनि? कुनै एउटै परीक्षा बिग्रिँदाखेरि जीवन बर्बाद त हुने होइन, अथवा परीक्षामा एकदमै राम्रो अङ्क ल्याएका कतिपय विद्यार्थीहरूको पछि भविष्यमा जीवन एकदमै राम्रो हुन्छ भन्ने ग्यारेन्टी पनि छैन होइन।
छैन।
फेलै भएका विद्यार्थीहरूले पनि पछि उच्च शिक्षामा कति राम्रो गरिरहेको उदाहरण छ।
हजुर हजुर। यो रिजल्टसँग नि अचम्म अचम्मको घटनाहरू घट्छ कि कमजोर एउटा त भइहाल्यो, लो ग्रेड आउने, बिलो 3 होइन, जिपिए आउने अर्कै ग्रुपहरू भयो। कोही हुनुहुन्छ कि होइन 4 नआएको है, यतिमा पनि छ कि ग्रेडको पनि कम्पेरिजनै छैन है, रिजल्टको सोचे जस्तो आएन भनेदेखि आएन, अब त्यसले तनावै दिने भयो है।
सोचे जस्तो आएन।
म क्लासमा फर्स्ट भएँ तर मेरो पर्सेन्टेज चाहिँ 78 मात्रै आयो भनेर तनावमा भएर सेल्फ हार्म गर्न हेर्ने पनि भेटेको छु। 93% आउँदाखेरि म थर्ड भएँ भनेर रोएर बस्ने पनि मैले देखेको छु, मैले काम गरेको छु। भनेपछि कतिलाई चाहिँ राम्रो र कतिलाई नराम्रो भन्ने कुराहरू नितान्त त्यो व्यक्तिगत कुराहरू भयो। मानसिक स्वास्थ्य भनेको नितान्त व्यक्तिगत कुरा भयो है। अब पेरेन्ट्सलाई, टिचरलाई अथवा विद्यार्थीहरूलाई नै यसको बारेमा केही कुराहरू अब एज अ एक्सपर्ट अथवा एक्सपर्ट त नभनौँ, एज अ एक्सपिरियन्स पर्सन यसमा भएको होइन, अनुभवी, अलिकति अनुभव बटुलेको हिसाबले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि आफूलाई एकपटक सोच्ने होइन, आजको दिनमा रोएर बसेर अथवा आजको दिनमा गाली गरेर उसको त्यो सबै चिजहरू परिवर्तन हुन्छ त परिवर्तन हुँदैन नि। आफूले सोचेको जस्तो आएन, चित्त दुख्छ भने चित्त दुखाउने, मजाले चित्त दुखाउने, सँगै बसेर रुने है, सँगै बसेर कम्प्लेनहरू गर्ने, यो गल्ती भएछ, यो गल्ती भएछ, ओहो यहाँनिर चाहिँ यस्तो भएछ, यसरी मेरो मिस्टेक भएर यो रिजल्ट आयो, भडासहरू सबै निकाल्ने, रुन पनि पायो, के त्यसलाई नरोक्ने, स्वीकार्ने, एकदमै मजाले रुनुहोस्, चिच्याउनुहोस्, के के गर्नुपर्छ गर्नुहोस् मजाले।
स्वीकार्ने पनि।
त्यसपछि बिस्तारै आफूलाई भेन्टिलेट गर्दै रिलिज गर्दै गएपछि फेरि ब्याक टु नर्मलमा आउनु पर्यो र अगाडि अब के गर्ने त, यही अवस्था अर्को पटक नआओस् भन्नुको लागि चाहिँ हामीले के गर्न सक्छौँ, प्लानिङ गर्नुहोस्, अगाडि हेल्दी प्लानिङ गर्नुहोस् र अगाडि फेरि बढ्नुहोस्, सपोर्ट गर्नुहोस्।
है। बच्चासँग नरिसाउनुहोस्, बच्चालाई पनि त्यत्तिकै पीडा भइरहेको हुन्छ होइन, आफ्नो रिजल्ट नराम्रो आउँदाखेरि। त्यसमाथि टिचर र पेरेन्ट्स रिसाइदिँदाखेरि उहाँलाई त सेल्फ इस्टिमै बाँकी हुँदैन कि अब के गर्ने, एउटा त आफ्नै छँदैछ तल झरेको, मेरो के हुन्छ भनेर अर्को पेरेन्ट्स र टिचर पनि रिसाएछ भनेदेखि ऊ जाने चाहिँ कहाँ त होइन। उसलाई अर्को बाटोमा जान बाध्य नबनाउनुहोस्, उसलाई जहिले पनि खुला ठाउँ दिनुहोस् कि म छु है, तिमी राम्रो भए पनि म छु, तिमी नराम्रो भए पनि म छु, नराम्रो भयो भने सँगै राम्रोतिर जाम्ला, राम्रो भयो भने राम्रैमा बसेर आउला, म सधैँ तिमीसँग छु। यो एउटा इन्भाइरोमेन्ट दिन सक्यो भनेदेखि एकदमै सहयोग हुन्छ बच्चाहरूको लागि।
कतिले चाहिँ कस्तो पनि हुन्छ भने मानसिक स्वास्थ्य सम्बन्धी समस्या भन्यो भने अब दिमाग बिग्रेको रहेछ, पागल हुन लागेको रहेछ भनेर लाज सङ्कोच लुकाउने पनि गर्छौँ। अब यहाँले यो पहिचान र यसलाई प्राथमिकता महत्त्व दिनुपर्ने कुरामा चाहिँ के गर्नु जरुरी छ?
पहिला सुरुमा त राज्यले जिम्मा लिनुपर्छ है। जुन क्षेत्रमा राज्यले आफ्नो सक्रियता देखाउँछ होइन, आफ्नो अभिभावकत्व देखाउँछ, त्यो क्षेत्र चाहिँ नि विकसित हुन्छ। मानसिक स्वास्थ्यले शारीरिक स्वास्थ्यलाई भन्दा पनि बढी प्रायोरिटी दिएर हामीले कामहरू गर्नुपर्छ, यो नै मुख्य हो है भन्ने कुराहरू चाहिँ नि जागरुक बनाउनु पर्यो, अवेरनेस क्याम्पहरू गर्नै पर्यो, सबैलाई गर्नु पर्यो। अर्को त्यो भयो। र अर्को चाहिँ नि यदि मलाई काउन्सिलरकोमा जाँदाखेरि अथवा सेसनहरूमा बस्दाखेरि मलाई राम्रो हुन्छ भने अरूले के सोध्छ भनेर चाहिँ नि म किन लुकेर बस्ने त? म अरूको लागि बाँच्ने हो कि म आफ्नो लागि बाँच्ने हो त? मेरो बच्चा चाहिँ मेरो लागि मैले राम्रो बनाउने हो कि होइन अरूलाई देखाउनको लागि चाहिँ मेरो बच्चालाई नै दुःख दिएर म लुकाउने हो त भनेर डिसिजन त पेरेन्ट्सले नै गर्नु पर्यो, टिचरले नै गर्नु पर्यो। किनकि समाजले त राम्रो गरे पनि भन्छ, नराम्रो गरे पनि हुन्छ, त्यसको त क्राइटेरिया छैन नि त होइन। त्यो भएको कारणले गर्दाखेरि मेन्टल हेल्थमा अवेरनेस एकदमै जरुरी। यो चाहिँ सरकारले नै पहल गर्यो भनेदेखि धेरैभन्दा धेरै ठाउँमा पुग्छ र हामीले नर्मलाइज गर्नु पर्यो कि यो पनि यस्तै हो है भन्ने कुरामा चाहिँ हामीले पुऱ्याउनु पर्यो। अर्को कुरा भनेको बोल्नलाई दिनु पर्यो, एक्सप्रेस गर्ने भन्छ नि, आफ्नो कुराहरू राख्ने चाहिँ ठाउँ दिनु पर्यो टिचरले पनि र पेरेन्ट्सले पनि। बोल्न लागेपछि त चुप लाग, यस्तो बारेमा कुरै नगर, यो जति कुरा गर्यो त्यति कडा हुन्छ भन्ने खालको जुन मान्यता छ त्यो मान्यतालाई चाहिँ हामीले छोडेर जति बोल्यो त्यति चाहिँ सजिलोसँग हाम्रो समाधान हुन्छ भन्नेमा जानुपर्ने हुन्छ। बोल्न पाउनु पर्यो, कम्युनिकेसन प्रपर हुनु पर्यो, सञ्चार प्रपर हुनु पर्यो, जे बोल्न लागेको त्यही कुराहरू चाहिँ बोल्न पाउनु पर्यो। यति कुराहरू भयो। अब अर्को भनेको चाहिँ नि स्टिगमा छ, लान्छना लाग्छ भन्ने खालको त्यो डरहरू छ, यो म मान्छु, छ, धेरैजनालाई छ होइन। तर डरभन्दा पनि अब माथि गएर बच्चा नै गुमाउनु भन्दा त अरूले के भन्छ भन्ने कुरा त ठुलो होइन होला नि त, यो कुरा भयो। अनि अर्को चाहिँ बच्चालाई पनि सानै बेलादेखि के कुरा सही हो, के कुरा गलत हो, कतिसम्म आफूलाई बोल्न मिल्छ होइन, कसले के गर्यो र आफूलाई गाह्रो भयो भनेदेखि हामीले भन्न मिल्छ भन्ने कुराहरू चाहिँ सिकाउनु पर्यो, सिकाउनु पर्यो।
व्यक्त गर्न सिकाउन पर्यो।
अर्को बच्चालाई थाहै छैन कि के जति भयो भनेदेखि चाहिँ मैले यसलाई समस्या हो भनेर मैले बुझेर एक्सप्रेस गर्न पाउँछु त भन्ने कुरा नै थाहा छैन। साथीले जिस्कायो मलाई, सर अथवा म्याम मलाई साथीले जिस्कायो, घरमा गएर पनि मलाई साथीले कस्तो जिस्काउँछ भनेर भन्दाखेरि जिस्काइहाल्छ नि त। साथी भनेकै जिस्किनलाई त हो नि, जिस्किन भने त के लाइफ भयो त, अनि तिमी पनि जिस्काइदेऊ, यो पनि गरिदेऊ, त्यो आन्सर होइन कि होइन। साथीले जिस्कायो भन्यो भनेदेखि उसले कम्प्लेनै गर्नुपर्ने गरेर जिस्कायो भनिरहेछ भनेदेखि कुन लेभलमा गएर जिस्काइरहेको छ, उसले जिस्कायो भनेको खालि मुखले मात्र जिस्काएको हो कि छोएरै जिस्काएको छ कि जुनमा चाहिँ ऊ कम्फोर्टेबल भइरहेको छैन, र त्यो पछि उसको मनमा चाहिँ के चल्यो त, उसको मनको अवस्था कस्तो भयो त, यो खोतल्न एकदमै जरुरी छ। लङ रनमा एकजना बालक 7-8 वर्षको उमेरदेखि आफ्नै रिलेटिभ्स गाउँको नाताले उहाँलाई रेप गरिरहेछ भन्न त भनिरहनु भएको थियो, मलाई उहाँसँग सजिलो लाग्दैन।
भनेको बेलामा हामीले त्यत्तिकै प्राथमिकता दिएर सहयोग पनि लिन पर्यो होइन, विज्ञका उस
एकदमै एकदमै विज्ञका पुग्दैन भने पनि आफैले पनि खोज्न त सकिन्छ नि त, सकेन?
खोज्न सकियो। अहिले त धेरै सम्पर्क गर्न सकिने ठाउँ पनि छ, व्यक्तिहरू छन् होइन। अब अन्त्यमा होइन, जस्तो आफूले चाहेको जस्तो गरेर व्यवहार गर वा आफूले चाहेको जस्तै भन, मेरो बारेमा भन्न पनि सकिँदैन होइन, त्यो चाहनु पनि हुँदैन।
सकिँदैन।
तर हुँदा हुँदै पनि ठुलाहरूलाई झन् डरलाग्दो छ अहिले मानसिक समस्या। मानसिक स्वास्थ्यको चाहिँ कसरी ख्याल गर्ने ठुलाले, अभिभावक, शिक्षक, सबै अलिकति वयस्क व्यक्तिहरूले दिनुहोस्।
हजुर। हजुर, हामीले आफ्नो मानसिक स्वास्थ्यलाई स्वस्थ राख्नको लागि होइन, राम्रो अवस्थामा राख्नको लागि चाहिँ हामीले तिनवटा एरियामा काम गर्न सक्छौँ। एकदम साधारण भाषामा भन्दाखेरि चाहिँ तिनवटा एरियामा काम गर्न सक्छौँ। एउटा आफ्नो शरीरमा काम गर्न सक्छौँ है, अर्को आफ्नो मनमा काम गर्न सक्छौँ र अर्को चाहिँ आफ्नो वातावरण जहाँ बस्दाखेरि हामीलाई त्यो समस्याहरू सृजना भइरहेको छ त्यो वातावरणमा काम गर्न सक्छौँ। अघि हजुरले भनिहाल्नुभयो, अरूले यस्तो खालको परिवर्तन ल्यायो भनेदेखि म चाहिँ खुसी हुन्थेँ भनेर सोच्नु चाहिँ त्यति अब कम्फोर्टेबल हुँदैन, किनकि बाहिर चाहिँ मेरो कन्ट्रोलमा छैन।
छैन।
त्यस कारणले बाँकी रह्यो म र मेरो मन र मेरो शरीर है, दुईटा हैन। शरीरमा हामीले काम गर्न सक्छौँ। यदि लाग्यो कि हजुरलाई कुनै कारणले गर्दाखेरि अप्ठ्यारोहरू भइरहेको छ, मन थिर गर्न सकेन, रुन मन लागिरहेछ अथवा कसैले गएर कुटुम्ब जस्तो लागेको छ, डरहरू एकदम डरी भइरहेको छ हैन, त्यसको विशेष खालको अब सिम्टम एनालाइसिस त गर्नै पर्छ। तर पनि लाग्यो कि म छटपटिरहेको छु, मैले शान्त महसुस गर्न सकेको छैन, अरू बेलाभन्दा मैले भिन्न अनुभव गरेको छु जुन चाहिँ नि मेरो लागि अहिलेको सहज परिस्थिति चाहिँ होइन जस्तो लाग्छ भनेदेखि हामीले लामो लामो सास तान्ने, लामो फाल्ने, तान्ने फाल्ने यो कामहरू हामी गर्न सक्छौँ। कतिसम्म गर्ने भन्दाखेरि जबसम्म अलिकति रिलिफ भयो जस्तो लाग्दैन तबसम्म गर्न सक्छौँ। अर्को हामी वाक होइन, हिँड्ने, फटाफट हिँडेर कुनै सोचै नराखिकन हिँडिरहन सक्छौँ। कतिसम्म टाढा जाने भन्दाखेरि जबसम्म ए म यहाँ पो आइपुगेको रहेछु त भन्ने खालको फिल हुँदैन तबसम्म हामी गइरहन सक्छौँ। अथवा हजुरले आफ्नो शरीरलाई युज गर्न सक्नुहुन्छ उफ्रिनुमा, अथवा कुनै खालको खेलकुदहरू, जिम छ, डान्सहरू छ, त्यसमा मलाई गाह्रो भयो, अब यो गाह्रोबाट मलाई आफूलाई अलिकति सेटल गर्नको लागि चाहिँ म यो गर्छु भनेर हजुरहरूले चाहिँ छुटाउनु पर्यो। जस्तो कि एकदमै शरीरलाई युज गर्नको लागि योगाहरूदेखि लिएर सबै गर्न सक्नुहुन्छ।
सचेत भइहाल्नु पर्यो।
अर्को एकदमै सिम्पल कुराहरूमा चाहिँ हामीले अब fake it to make it भनेर भन्छौँ कि झुटो खालको इन्फर्मेसन नै बडीमा चलाइदिएर अनि राम्रो केमिकल जुन हुन्छ नि जसले हामीलाई खुसी दिन्छ त्यसलाई चाहिँ नि रिलिज गर्नको लागि हामीले ब्रेनलाई फोर्स गर्ने भनेर भन्छौँ। त्यो भनेको अब यसरी पेनलाई मुखमा राखेर हाँसेको जस्तो बन्छ नि त, राख्यो भने म राखेर चाहिँ म देखाउँदिनँ होइन, त्यो देखिन्छ नि। त्यो भयो भनेदेखि चाहिँ नि हाम्रो ब्रेनले, मस्तिष्कले के भन्छ अरे भन्दाखेरिमा ओहो यसको मसल चाहिँ यसरी गएको छ भनेदेखि त यो हाँसेको हो, हाँस्ने भनेको चाहिँ खुसी बेलामा हुन्छ भनेर त्यो केमिकलहरू सिक्रेट हुन्छ होइन, त्यसले पनि हामीलाई फेरि बिस्तारै ठिक फिल गराइदिन्छ भन्ने कुराहरू पनि हुन्छ। अर्को हजुर ऐनाको अगाडि बसेर फनी फेसेसहरू पनि बनाउन सकिन्छ। त्यो चाहिँ सचेत भएर मलाई गाह्रो भइरहेको छ, यो कुराले गाह्रो भइरहेको छ मलाई थाहा छ, तर मलाई यो गाह्रोमा बस्नु छैन भनेर आफ्नो बडीलाई युज गरेर हजुरले चाहिँ त्यो चिजबाट सेटल गर्ने मात्रै, प्रब्लम सल्भ भएन कि आफूलाई चाहिँ शान्त बनाउने। अनि हामी सोच्न सक्छौँ कि अब के गर्न सकिन्छ त शान्त मनले, एउटा बडीमा युज गर्ने भयो। अर्को चाहिँ हामीले मनमा काम गर्न सक्छौँ। त्यो मनमा काम गर्ने भनेको चाहिँ सोचाइहरू आउँछ नि, ननस्टप थट्सहरू आइरहन्छ आइरहन्छ आइरहन्छ, त्यसलाई हजुरले लेख्न सक्नुहुन्छ मजाले, मलाई यो आयो यो आयो, कुनै पनि एडिटिङ नगरिकन होइन, कस्तो साउन्ड गर्छ कस्तो पढ्दाखेरि देखिन्छ नगरिकन सरर हजुरले लेख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। साँच्चैको त्यो भएको हो कि होइन? आफूले सोचेको कुरा जब लेखिन्छ र फेरि पढिन्छ नि, अनि हामीलाई कतिवटा चिज चाहिँ ओह यो चाहिँ अलिकति बढी भयो, यतिसम्म त थिएन कि क्या हो भन्ने खालको फेरि हामीले रिथिङ्कहरू गर्न सक्छौँ होइन। त्यो भनेको हाम्रो लजिकल माइन्डहरू चल्न थाल्छ, त्यो पनि हामी गर्न सक्छौँ। अथवा हामीले के गर्न सक्छौँ भन्दाखेरि पेपर पेन लिएर सिम्पली लाइनहरू मात्रै ड्र गर्न सक्छौँ। त्यो चाहिँ आफूले प्याटर्न डिसाइड गर्नु पर्यो, कुन प्याटर्नमा चाहिँ मैले आफूलाई शान्त राख्न सक्छु, यो छान्ने हो अनि त्यसैलाई प्र्याक्टिस गर्ने हो। जब गाह्रो भयो भनेपछि गाह्रो भयो ला गाह्रो भयो अब गाह्रो भयो अब गाह्रो भयोमा बस्ने होइन कि गाह्रो भयो अब म यो गाह्रोमा बस्दिनँ, यसलाई चाहिँ यस्तो गर्छु, अहिलेलाई म शान्त हुन्छु, त्यसपछि केले गर्दाखेरि गाह्रो भएको त्यसमा म एड्रेस गर्छु, तर अहिले चाहिँ मेरो जुन उथल पुथल हुन्छ भित्र यसलाई चाहिँ म शान्त गर्छु भनेर हामीले दुईटामा युज गर्न सक्छौँ।
झन् गाह्रो हुन्छ। गर्छु।
होइन भनेदेखि साथीहरू कोही आफ्नो नजिकको नाता जसले चाहिँ कुराहरू यताउता बनाउँदैन र हजुरलाई सुन्छ मात्रै, पुरा ठुलो ठुलो कान लगाएर सुन्छ, उहाँलाई हामीले पहिल्यै खोजेर ठिक्क पारेर राख्ने, कोसँग कुरा गर्दाखेरि मलाई सजिलो हुन्छ भन्ने कुराहरू आइडेन्टिफाई गर्ने। एकदमै गाह्रो भयो भनेदेखि मलाई एकदमै गाह्रो भएको छ, एकैछिन कुरा गरौँ न, फोनमा हुन्छ कि च्याटमा हुन्छ कि भेटेरै हुन्छ कि, उहाँलाई सबै कुराहरू बताउँदाखेरि पनि सजिलो हुन्छ। यसरी हामीले आफूलाई चाहिँ म्यानेज गर्ने हो।
हस्, यो समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद।
Thank you so much, हजुरले पनि मौका दिनुभयो, सम्झिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
शिक्षा विमर्शको समय आजका लागि सकिएको छ। आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।
नेपालखबर.com।